सबैलाई जय मसीह की। म चाहिँ गालिल मण्डलीको सिनियर पास्टर, बाँके जिल्ला बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 र शान्तिनगरमा स्थापना भएको मण्डलीको म सिनियर पास्टर हुँ। र साथै आउँदै गरेको 2020 साल र क्रिसमसको शुभकामना दिँदै ह्याप्पी न्यु इयर र ह्याप्पी क्रिसमस भन्दै म क्रिसमस सम्बन्धी केही अवधारणाहरू र क्रिसमस भनेको के हो भन्ने सम्बन्धमा दुई चारवटा कुराहरू तपाईहरूको सामु म राख्न गइरहेको छु। र सम्पूर्ण जतिले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ र विशेष गरी तपाईहरूलाई पनि म क्रिसमसको शुभकामना दिँदै र क्रिसमस सम्बन्धी हाम्रो बाइबलमा जुन प्रभु यीशुको जन्मको बारेमा लेखिएको छ, यो विषयमा केही कुराहरू तपाईहरूको बीचमा म राख्न चाहन्छु। बाइबलका दुईवटा खण्डहरू तपाईहरूको बीचमा म राखेर म यहाँनिर तपाईहरूको बीचमा क्रिसमसको विषयमा बताउन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यहाँनिर सबै मानिसहरूको निम्ति हुनेछ भनेर चाहिँ यहाँनिर स्वर्गदूतले त्यति बेलाको समयमा एउटा चौरमा बसेका गोठालाहरू जसले आफ्ना भेडा बाख्राका हेरचाह गरिरहेका थिए, ती गोठालाहरूलाई सबैभन्दा सुरुमा सुसमाचारहरू सुनाइएको थियो। जब त्यो एउटा ठुलो ज्योति त्यहाँनिर चम्कियो अनि ज्योति चम्किने क्रममा चाहिँ ती गोठालाहरू चाहिँ साह्रै भयभीत भए, डराए। त्यो पछाडि स्वर्गदूत तिनीहरूका देखा परे र स्वर्गदूतले भने, नडराऊ, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ र उहाँ सबैका निम्ति उहाँ चाहिँ मुक्तिदाता बनेर आउनुभएको छ भन्ने सन्देश चाहिँ त्यति बेला गोठालाहरूलाई दिइएको थियो। त्यस कारणले कति ठाउँहरूमा प्रभु यीशु ख्रिस्टमा विश्वास गर्नु, क्रिस्चियन धर्मलाई अपनाउनु भनेको यो विदेशी धर्म हो अथवा यो पश्चिमेली धर्म हो, यो चाहिँ हाम्रो संस्कृतिमा हाम्रो समाजमा यो चाहिँ मान्नु हुँदैन, यसलाई चाहिँ विश्वास गर्नु हुँदैन भन्ने कतिको अवधारणा छ। त्यो चाहिँ एउटा गलत सोच हो। किनभने यहाँनिर स्वर्गदूत स्वयंले के भनेका छन् भन्दाखेरि सबै मानिसहरूको निम्ति हुनेछ। यो कुनै एउटा राष्ट्रको निम्ति मात्रै नभएर विश्वमा भएका हरेक राष्ट्रका मानिसहरू जो पापमा डुबेका छन्, पापका दलदले हिलोमा फसेका छन्, ती मानिसहरूलाई एउटा मुक्तिको सन्देश, छुटकाराको सन्देश आजभन्दा 2000 वर्ष अघि परमेश्वरले आफ्नो स्वर्गदूतहरूको माध्यमबाट अनि ती गोठालाहरूलाई प्रचार गर्नुभयो। र अर्को ठाउँमा यस्तो लेखिएको छ, त्यसलाई पनि म तपाईहरूको बीचमा राख्न चाहन्छु। हेरोद राजाको समयमा यहुदियाका बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगेर तिनीहरूले भने, यहुदियाका राजा भई जन्मिनुहुने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँका तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। पूर्वका ज्योतिषीहरू है, त्यति बेला प्रभु येशू ख्रिस्ट जन्मिने एउटा चिन्ह चाहिँ के थियो भन्दाखेरि नयाँ ताराको उदय, ताराको उदय चाहिँ एउटा येशू ख्रिस्ट जन्मिने एउटा साइन अथवा त्यो एउटा चिन्ह थियो। र त्यति बेलाका ज्योतिषीहरू जुन पूर्वबाट आएका ज्योतिषीहरूले चाहिँ त्यहाँनिर के भनेका छन् भन्दाखेरि हामीले नयाँ तारा चाहिँ पूर्वमा देख्यौँ। यदि तपाईँहरूले विश्वको एउटा म्यापलाई, एउटा नक्सालाई तपाईँले हेर्नुभयो भने पूर्व भनेको एसिया महादेश है, पश्चिम भनेको युरोप कन्ट्रीहरू पर्छ, युरोप देशहरू पर्छ। त्यसकारणले पूर्वमा तारा चम्किनु भनेको, पूर्व भनेको एसिया महादेशमा नै हाम्रो प्रभु येशू ख्रिस्ट जन्मिनु भएको छ। र अर्को कुरा चाहिँ भौगोलिक रूपमा पनि हामीले हेर्ने हो भने, विश्वको म्यापलाई हेर्ने हो भने इजरायल देश जहाँ प्रभु येशू जन्मिनु भयो त्यो चाहिँ पृथ्वीको एउटा मध्य भागमा पर्दछ। किनभने परमेश्वरको योजना के हो भने उहाँ चाहिँ यहुदीहरूको निम्ति मात्रै, इजरायलीहरूको निम्ति मात्रै होइन, किनभने उहाँ संसारका हरेक मानिसहरूको निम्ति उहाँ चाहिँ मुक्तिदाता बनेर आउनुभएको कुरा चाहिँ उहाँको धर्मशास्त्रमा हामी पाउँछौँ। त्यसै कारणले उहाँको तारा पूर्वमा देख्यौँ भन्नुको उद्देश्य के हो भन्दाखेरि प्रभु येशू चाहिँ एसिया महादेशभित्र नै जन्मिनु भएको छ। त्यस कारणले कतिले नबुझेको कारणले आज प्रभु येशू चाहिँ पश्चिमेली धर्म हो, प्रभु येशू चाहिँ विदेशी धर्म हो भन्ने कुराहरू चाहिँ मानिसहरूले बुझिरहेका छन्। तर तपाईँहरूलाई म यस भिडियो मार्फत के कुरा बताउन चाहन्छु भने प्रभु येशू चाहिँ युरोप देशमा होइन, पश्चिममा होइन, पृथ्वीको मध्य भाग हाम्रै एसिया महादेशभित्र प्रभु येशू चाहिँ मुक्तिदाता बनेर आउनुभएको छ। त्यसकारण उहाँको सन्देश आज हरेक मानिसको निम्ति आवश्यकता छ। चाहे त्यो पश्चिमका मानिस होस्, चाहे त्यो पूर्वका मानिस होस्, चाहे धनी होस्, चाहे गरिब होस्, किनभने उहाँले भन्नुभएको छ, अब तिमीहरू डराउनु पर्दैन, नडराऊ, किनभने म तिमीहरूको लागि बडा आनन्दको सुसमाचार म सुनाउँछु। आज संसारमा मानिसहरू डरै डरमा बाँचिरहेका छन्। विभिन्न प्रकारका डर र त्रासमा मानिसहरूले आफ्नो जीवन बिताइरहेका छन्। आज अनिकालदेखि मान्छे डराइरहेका छन्। विभिन्न प्रकारका डरलाग्दा रोगदेखि मानिसहरू डराइरहेका छन्। त्यति मात्र नभएर यो प्राकृतिक प्रकोपदेखि मानिसहरू डराइरहेका छन्। ठाउँ ठाउँमा भूकम्पहरू आएको छ, ठाउँ ठाउँमा अनिकालहरू छ। तर पनि यस्तो डर लाग्ने अवस्थामा, यस्तो डराइरहेको अवस्थामा आज परमेश्वरको एउटा उत्साहको वचन अथवा सान्त्वनाको सन्देश छ यहाँनिर। किनभने अब तिमीहरू डराउनु पर्दैन, अब तिमीहरू डराउनु पर्दैन, किनभने तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र अर्को कुरा, प्रभु येशू एउटा संसारमा आउनुभएको भन्ने थुप्रै प्रमाणहरू हामी बाइबलभित्र भेट्छौँ। यदि तपाईँहरूले मेरो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, यदि तपाईँलाई मुक्तिको महसुस गर्नुहुन्छ, मलाई छुटकाराको महसुस छ भने, तपाईँले त्यस्तो प्रकारको एउटा महसुस गर्दै हुनुहुन्छ भने बाइबलभित्र प्रभु येशू ख्रीष्टको जन्मको बारेमा धेरै सत्यताहरू, धेरै त्यहाँनिर सत्यताका प्रमाणहरू त्यहाँनिर छन्। जब हामी यो मितिलाई हेर्छौँ भने मिति दुई प्रकारले लेखिन्छ, एउटा विक्रमी सम्वत र एउटा ईस्वी सम्वत। ईस्वी सम्वतभन्दा अगाडि बीसी अथवा बीसी लेखिन्थ्यो। बीसी र एडी यो दुईटा मिति हामी हेर्छौँ। र बीसी भनेको बिफोर क्राइस्ट, प्रभु येशू जन्मिनुभन्दा अगाडिको मिति। जब प्रभु येशू 4 बीसीमा जन्मिनुभयो, 4 बीसीमा जन्मिसकेपछि त्यो पछाडि चाहिँ एउटा एडी अथवा एन्नो डोमिनी भनिन्छ, जसलाई चाहिँ येशू ख्रीष्टको वर्ष भनिन्छ, ईस्वी सम्वत भनेको। अनि जब प्रभु जन्मिनुभयो त्यो पछाडि अहिले चाहिँ ईस्वी सम्वत 2019 को अन्ततिर हामी छौँ। अब डिसेम्बरबाट चाहिँ हामी 2020 ईस्वी सम्वतमा हामी प्रवेश गर्दैछौँ। यसले पनि के देखाउँछ भने प्रभु येशू चाहिँ मानव बनेर संसारमा आउनुभएको यो सत्य प्रमाण हो। र उहाँ चाहिँ एउटा कुनै स्त्री र पुरुषको अभिलाषाबाट उहाँ जन्मिनु भएन, एउटा पवित्र आत्माको शक्तिबाट कन्या मरियमको गर्भबाट उहाँ चाहिँ मानवीय रीति, प्राकृतिक नियमको रीति अनुसार चाहिँ उहाँले जन्म लिनुभएको छ। त्यसकारण उहाँ सारा संसारमा भएका मानिसहरूको एउटा मुक्तिदाता हुनुहुन्छ। उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, अनि उहाँले चाहिँ सबैलाई माया गर्नुहुन्छ। त्यसकारणले म यो क्रिसमसको शुभकामना र नयाँ वर्ष ईस्वी सम्वत 2020 सालको पनि शुभकामना दिन चाहन्छु। तपाईँहरूले अझै पनि प्रभु येशू ख्रीष्टको बारेमा अझै जान्न चाहनुहुन्छ, अझै बुझ्न चाहनुहुन्छ, मुक्ति र उद्धारको खाँचो छ भन्ने महसुस गर्नुहुन्छ, यदि तपाईँ यस्ता प्रकारका डर त्रासमा बाँचिराख्नु भएको छ भने आज यो सन्देशलाई तपाईँले सुन्नुहोस्। नडराऊ, किनभने म तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। हवस् त, म आफ्नो यो सानो प्रभु येशूको बारेमा जुन मन्तव्य मैले दिएको छु यसलाई म यहीँ राख्दै सबैलाई शुभकामना। जय मसीह।